उहाँले खालि के भन्नु भने मैले उडाएको थिएँ, उडाउँदाखेरि 50-100 फिटको हाइटमा मात्रै गएको थियो। त्यसपछिबाट चाहिँ नि के अरे त्यो प्लेन चाहिँ मेरो कन्ट्रोलमा भएन अनि झऱ्यो, यतिसम्म चाहिँ भन्नुभयो। त्यो डिटेलमा मैले सोधिनँ किनभने उहाँलाई फेरि त्यो रिकल गर्दाखेरि उहाँलाई साइकोलोजिकल्ली प्रब्लम हुनसक्ला, केही गाह्रो होला भनेर मैले धेरै कुरा गरिनँ। त्यस कारण अब अरू डिटेल चाहिँ सायद दुर्घटनासँग सम्बन्धित जुन छानबिन कमिटीले नै उहाँलाई गर्नुहुन्छ होला। दाहिने देब्रेपट्टिको आँखाको चाहिँ नि परेला पुरै काटिएको थियो, झोलिएको थियो। अनि सिटी स्क्यान गरेर हेर्दाखेरि चाहिँ नि आँखाको पछाडिपट्टिको जुन नसा हुन्छ नि त्यो पनि अलिकति सुन्निएको देखिएको छ, त्यो ब्रेनको भागै हो त्यो। त्यसले गर्दाखेरि हिजो चाहिँ आँखा अलिक कम देख्नु भएको थियो, आज त्यो हेरिकन अलिकति सुधार छ। अब त्यही चोटको कारणले गर्दा ब्रेन पनि स्वेलिङ भएको थियो, त्यही कारणले गर्दा पनि उहाँको आँखाको भिजन कम भएको हुनसक्छ। र त्यो ब्रेन स्वेलिङलाई चाहिँ घटाउने मेडिसिनहरू हिजैबाट हामीले सुरु गरिसकेको हुनाले त्यसमा पनि अलिकति सुधार चाहिँ देखिन्छ। र हामीले यहाँ एउटा ऱ्यापिड रेस्पोन्स टिम भन्ने हुन्छ, त्यो ऱ्यापिड रेस्पोन्स टिम जाने र त्यहाँ भएको घटनास्थलमा भएको बिरामीहरूलाई चाहिँ नि निकालेर त्यहाँबाट प्राथमिक उपचार गरेर पठाउने हो। तर यो केसमा चाहिँ नि हामीलाई खबर आएको 5 देखि 7 मिनटभित्रमा चाहिँ त्यो बिरामी यहाँ आइपुगिसक्नु भएको थियो। सबभन्दा पहिला निकालेको भएर होला। त्यो बेलासम्म हाम्रो ऱ्यापिड रेस्पोन्स टिम उहाँ पुग्नु पनि सकेको थिएन, त्योभन्दा अगाडि उहाँ आइसक्नु भएको थियो। भनेपछि उहाँको एकदमै छिटो चाहिँ उद्धार भएकै हो। होइन, हेर्नुहोस्, हामी चाहिँ नि एयरपोर्टबाट नजिक भएको हुनाले एयरपोर्टले नै हामीलाई प्राइमरी केयर सेन्टरको त्यहाँको डिजास्टर हुने बित्तिकै पहिलो रेस्पोन्स नै हामीले गर्नुपर्छ। त्यसमा किन हब हस्पिटलहरू त छन्, तर एयरपोर्टबाट सबभन्दा नजिक हस्पिटल हामी भयौँ नि त। योभन्दा अगाडिको विमान दुर्घटना जुन भएको थियो नि, विमान बङ्गलादेशको, त्यसमा पनि हाम्रो प्राइमरी के अरे केयर चाहिँ नि हाम्रैबाट भएको थियो। थुप्रै पेसेन्टहरू यहाँको यहीँबाट, थुप्रै पेसेन्टहरू यहीँबाट, अब कतिवटा पाइलटहरू चाहिँ यहीँबाट नै हामीले बङ्गलादेश पठाएको थियौँ, त्यो जुन बाँच्नु भएको थियो नि। त्यही भएको हुनाले अब एयरपोर्टले चाहिँ हामीलाई प्राइमरी रेस्पोन्स टिममा राखेको छ। हामी त्यो डिजास्टर ड्रिलमा पनि हामी सँगै हुन्छौँ। उहाँहरूले चाहिँ नि हामीसँग पनि डिजास्टरको ड्रिलहरूमा सँगैसँगै काम गरिराखेका छौँ अहिलेसम्म चाहिँ। अब यसो बाहिरबाट हेर्दा उहाँको कुराकानीको हिसाबले चाहिँ नि नर्मलै जस्तो लाग्छ, हेर्दा चाहिँ त्यस्तो छ, राम्रोसित बोल्नुभएको छ। अनि अब त्यो चोटपटकको हिसाबले चाहिँ नि बाहिरको जुन सुपरफिसियल घाउहरू जुन थियो त्यो चाहिँ नि अब के अरे उपचार भइसकेको छ, सिलाइसकिएको छ। अब बाँकी रहेको के अरे चोटहरूमा भन्दाखेरि जस्तै उहाँको करङको हड्डीहरू भाँचिएको छ, सिटी स्क्यानले बेलुका मात्रै थाहा भयो हामीलाई। त्यसपछिबाट चाहिँ नि एउटा के ढाडको हड्डी एउटा फ्र्याक्चर भएको छ, त्यसको उपचार खासै अहिले तुरुन्तै केही पनि गर्न नपर्ने भनेर सम्बन्धित डाक्टर साहबहरूले भनिसक्नु भएको हुनाले अहिले हामी अब्जर्भेसनमा चाहिँ राखेका छौँ। यदि उहाँ आगोमा पर्नुभएको भए सायद हामीले उहाँलाई बचाउन सक्थेनौँ होला, तर त्यो आगोबाट चाहिँ अलिकति टाढा रहनुभएको हुनाले के अरे उहाँलाई उपचार गर्न सहज भएको चाहिँ हो। यहाँ ल्याउँदाखेरि चाहिँ हामीले सोझै इमर्जेन्सीभित्र छिरायौँ। त्यो के अरे अब त्यहाँबाट सबै हेर्नु पऱ्यो नि हामीले कहाँ कहाँ के के भएको छ, किनभने बिरामी बोल्यो अथवा हिँड्यो भन्दैमा सब थोक ठिक छ भनेर भन्ने कुरो त भएन। त्यही कारण आउने बित्तिकै चाहिँ उहाँको मुख के अरे फेसभरि नै चाहिँ नि उहाँको रगतै रगत थियो। जसले भन्नुभएको छ आँखामा चोट लागेकै थियो, टाउकोमा चोट लागेकै थियो, नाकमा चोट लागेको थियो, नाकको हड्डी पनि भाँचिएको थियो नि त हिजो। अनि त्यो चोटहरूलाई चाहिँ सबै के अरे प्राइमरी ट्रिटमेन्ट चाहिँ हामीले गऱ्यौँ। र उहाँ चाहिँ त्यो बेलामा त्यति धेरै बोल्न सक्नु भएको थिएन, थोरै थोरै अलिअलि चाहिँ बोलिराख्नु भएको थियो, आफ्नो नाम त भन्नुभएको थियो है। तर म चाहिँ डाइरेक्टली इन्भल्भ नभएर बाहिर म्यानेज मात्रै गरिरहेको हुनाले मलाई त्यति डिटेलमा त्यहाँनिर चाहिँ इमर्जेन्सीको ट्रिटमेन्ट चाहिँ मलाई थाहा भएन। एकदमै धेरै जटिलता हालसम्मको, जस्तै हामीले सिटी गऱ्यौँ, एमआरआई गऱ्यौँ, एक्सरे गऱ्यौँ, अल्ट्रासाउन्ड गऱ्यौँ, त्यसमा त्यस्तो धेरै जटिलता देखिएको छैन। अब तर पनि हामीले छैन भनेर एकदम ग्यारेन्टीको साथ भन्न सकिरहेको छैनौँ। अब्जर्भेसनमा 2-4 दिन राख्नै पर्छ होला। त्यसपछिबाट त्यस्तो देखिएन भने चाहिँ नि हामी डिस्चार्ज गर्न सक्छौँ, तर त्यसको लागि मैले सम्बन्धित डाक्टर साहबहरूसँग सल्लाह गर्नु नै पर्छ।
Just come and start your processing if you think you've got a satisfying English proficiency. अब ब्राडफोर्ड आउनुहोस् र आफ्नो अमेरिका गएर पढ्ने सपना पुरा गर्नुहोस्।
दर्शक महानुभावहरू, यति बेला हामी केएमसी अस्पतालमा रहेका छौँ, जसले त्यो 19 जना मध्येका एकजना भाग्यमानी पाइलट जो बच्नु भएको थियो उहाँको उपचार गर्ने यति बेला डाक्टर साहब हामीसँग हुनुहुन्छ। उहाँसँग संक्षिप्तमा के भइरहेको छ, अहिले स्वास्थ्य अवस्था कस्तो छ, प्लेन दुर्घटना हुनुको मुख्य कारण के थियो अथवा उहाँको चोटपटक कहाँ कहाँ लागेको छ, यावत विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछु। डाक्टर साहब नमस्कार।
नमस्ते। तपाईँले मलाई उपचार गर्ने चाहिँ भन्नुभयो, म उपचार गर्ने टिममा चाहिँ होइन, म यो हस्पिटलको मेडिकल डाइरेक्टर हुँ।
ए हजुर, ए ओके ओके
त्यही भएर यहाँ उपचारको लागि चाहिँ कोअर्डिनेट चाहिँ गर्छु म।
ओके ओके। जे भए पनि हजुरले चाहिँ यसको नेतृत्व तपाईँले गर्नुहुन्छ, नेतृत्व गरिसकेपछि जानकारी हजुरलाई भइ नै हाल्छ। सर्वप्रथम मैले परिचय सोधेको थिइनँ, परिचयबाट जाउँ।
म डाक्टर मिना थापा, म पेसाले त गाइनोकोलोजिस्ट हो, प्रोफेसर हो म यहाँको, र अहिले म यहाँको मेडिकल डाइरेक्टर छु यस हस्पिटलको।
हजुर, ओके। अब हिजो एकदमै अप्रिय घटना घट्यो। शौर्य एयरलाइन्सको विमान चाहिँ पोखराको लागि उडान भरेको केही मिनट नउड्न पाउँदै बजारियो। एकजना पाइलट मात्रै बच्न सफल हुनुभयो, जसको चाहिँ तपाईँहरूले अहिले उपचार गराइराख्नु भएको छ। अहिले कस्तो छ पाइलटको अवस्था म्याम?
हिजोको भन्दा आजको स्थिति अलि राम्रो सुधारोन्मुख छ। आज चाहिँ नि बिहान अलिअलि बोल्नु भएको छ, अलिअलि साधारण कुराहरू गर्नुभयो, केही झोल चिजहरू खाइराख्नु भएको छ।
ओके
अब उठ्न हिँडाउन चाहिँ हिँडाएको छैनौँ हामीले।
ओके,
जुन मुखको अनुहारको जुन घाउहरू थियो हिजो सिलाइएको, त्यो स्वेलिङ पनि सुन्निएको जुन थियो त्यो पनि अलिकति घटेको छ अहिलेलाई चाहिँ।
ए ओके, ए हजुर। अब मान्छेहरू त प्लेनमा दुर्घटना भयो भन्ने बित्तिकै एकदमै तर्सित हुन्छन्, ज्यान बाँच्ने हो कि नबाँच्ने हो, अब बाँचे पनि कस्तो अवस्थामा पो बाँच्ने हो भन्ने एक खालको हुन्छ नि त, डर हुन्छ मनमा। बाहिर अहिले पनि त्यही चलिरहेको छ, मान्छेहरूले त्यही सोचिरहेका छन्। उहाँको अवस्था अहिले कस्तो छ? मतलब कुराकानी त अलिक गर्नुभयो भन्ने कुरा पनि गर्नुभयो, मतलब नर्मलै हुनुहुन्छ कि चोटपटक कस्तो छ?
अब यसो बाहिरबाट हेर्दा उहाँको कुराकानीको हिसाबले चाहिँ नि नर्मलै जस्तो लाग्छ, हेर्दा चाहिँ त्यस्तो छ, राम्रोसित बोल्नुभएको छ।
ओके,
अनि अब त्यो चोटपटकको हिसाबले चाहिँ नि बाहिरको जुन सुपरफिसियल घाउहरू जुन थियो त्यो चाहिँ नि अब के अरे उपचार भइसकेको छ, सिलाइसकिएको छ। अब बाँकी रहेको के अरे चोटहरूमा भन्दाखेरि जस्तै उहाँको करङको हड्डीहरू भाँचिएको छ, सिटी स्क्यानले बेलुका मात्रै थाहा भयो हामीलाई।
ए ओके
त्यसपछिबाट चाहिँ नि एउटा के ढाडको हड्डी एउटा फ्र्याक्चर भएको छ, त्यसको उपचार खासै अहिले तुरुन्तै केही पनि गर्न नपर्ने भनेर सम्बन्धित डाक्टर साहबहरूले भनिसक्नु भएको हुनाले अहिले हामी अब्जर्भेसनमा चाहिँ राखेका छौँ।
ओके। आइसियुमा हुनुहुन्छ कि नर्मलमा हुनुहुन्छ, के छ?
अहिलेसम्म आइसियुमै हुनुहुन्छ। अब बिस्तारै चाहिँ नि अब वार्डमा सार्ने कि भन्ने कुरा भएको छ, क्याबिनतिर सार्नुपर्छ होला भनेर हामी सोच्दैछौँ।
हजुर हजुर,
अब आजै सारिन्छ कि भोलि सारिन्छ त्यो चाहिँ नि अब स्थितिले थाहा हुन्छ।
ओके ओके ओके। जस्तो अब उहाँको हिजो एउटा फोटो पनि भाइरल भयो, जो चाहिँ त्यो आर्मीले उहाँलाई डोर्याएर ल्याउँदै गरेको, त्यसमा चाहिँ अलिकति आँखामा चाहिँ चोट लागेको पनि त्यो कतिपय मिडियाहरूले पनि सार्वजनिक गरे, एउटा आँखामा चाहिँ आँखै फुटेको छ कि भन्ने जस्तो पनि कुरा बाहिर आयो। यसमा चाहिँ के छ उहाँको आँखाको?
होइन, एउटा उहाँको I think दाहिने देब्रेपट्टिको आँखाको चाहिँ नि परेला पुरै काटिएको थियो, झोलिएको थियो।
ओके,
अनि सिटी स्क्यान गरेर हेर्दाखेरि चाहिँ नि आँखाको पछाडिपट्टिको जुन नसा हुन्छ नि त्यो पनि अलिकति सुन्निएको देखिएको छ, त्यो ब्रेनको भागै हो त्यो।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि हिजो चाहिँ आँखा अलिक कम देख्नु भएको थियो, आज त्यो हेरिकन अलिकति सुधार छ।
हजुर
अब त्यही चोटको कारणले गर्दा ब्रेन पनि स्वेलिङ भएको थियो, त्यही कारणले गर्दा पनि उहाँको आँखाको भिजन कम भएको हुनसक्छ। र त्यो ब्रेन स्वेलिङलाई चाहिँ घटाउने मेडिसिनहरू हिजैबाट हामीले सुरु गरिसकेको हुनाले त्यसमा पनि अलिकति सुधार चाहिँ देखिन्छ।
हजुर
र आँखामा जुन चोट लागेको थियो त्यो चोट लागेको सिलाइ चाहिँ हिजो चाहिँ रिपेयरहरू हामीले गरिसकेका छौँ।
हजुर। अब यति बेला 3 करोड नेपालीको ध्यान हाम्रो क्याप्टेन साहब पाइलटमाथि रहेको छ। त्यसको नेतृत्व जसले पनि यहाँ उपचार गरिराख्नु भएको छ, डाक्टरहरूको नेतृत्व तपाईँले गरिराख्नु भएको छ, तपाईँको लागि र त्यहाँ हाम्रो के भन्छ पाइलटको लागि चाहिँ सबैले भगवान्सँग प्रार्थना गरिरहेका छन्। जसले उपचार गराइराख्नु भएको छ उहाँ डाक्टर साहबले राम्रोसँग गराइदियोस् र उहाँलाई चाहिँ चाँडोभन्दा चाँडो निको होस् भन्ने सबैको इच्छा छ। यति बेला भगवान्सँग प्रार्थना गरिरहेका छन्। अहिले पछिल्लो समय तपाईँहरूले जुन उपचार गराइराख्नु भएको छ त्यसमा केही कठिनाइ यताउता समस्या त छैन?
अहिलेसम्म हेर्दा त्यस्तो एकदमै जटिल त के अरे कुनै समस्या देखिएको छैन, त्यसले गर्दा उपचारमा खासै प्रब्लम पनि छैन।
हजुर हजुर,
किनभने हाम्रो यो ठुलो हस्पिटल हो, यहाँ चाहिँ सबै खालको सुविधाहरू चाहिँ नि के अरे छन्।
हो,
त्यही भएको हुनाले हामीले उहाँलाई उपचार गर्न बाहिर लैजानु पर्ने अथवा कतै रिफर गर्नुपर्ने जस्तो स्थिति छैन। त्यस्तो जटिलता नदेखेको हुनाले हामीले नै केही दिनभित्र उहाँलाई चाहिँ नि यहाँबाट सकुशल घर पठाउन सक्छौँ होला जस्तो सक्छौँ होला जस्तो लागेको छ हामीलाई चाहिँ।
केएमसीबाट नै घर पठाउने उद्देश्य। हजुर हजुर हजुर।
हजुर,
अब डाक्टर साहबसँग अलिकति कुराकानी पनि भयो होला। यो प्लेन दुर्घटना हुनुको चाहिँ खास कारण अब धेरै कुरा त गरेको छैन तपाईँले भन्नुभयो, अलिकति के रहेछ, कसरी भएको रहेछ, के रहेछ?
ठ्याक्कै धेरै कुरा त मैले गर्न पाइनँ। उहाँले खालि के भन्नु भने मैले उडाएको थिएँ, उडाउँदाखेरि 50-100 फिटको हाइटमा मात्रै गएको थियो। त्यसपछिबाट चाहिँ नि के अरे त्यो प्लेन चाहिँ मेरो कन्ट्रोलमा भएन अनि झऱ्यो, यतिसम्म चाहिँ भन्नुभयो।
ए
त्यो डिटेलमा मैले सोधिनँ, किनभने उहाँलाई फेरि त्यो रिकल गर्दाखेरि उहाँलाई साइकोलोजिकल्ली प्रब्लम हुनसक्ला, केही गाह्रो होला भनेर मैले धेरै कुरा गरिनँ।
किनभने ओहो
त्यस कारण अब अरू डिटेल चाहिँ सायद दुर्घटनासँग सम्बन्धित जुन छानबिन कमिटीले नै उहाँलाई गर्नुहुन्छ होला।
हजुर। अब काठमाडौँ मेडिकल कलेज भन्ने बित्तिकै एयरपोर्टको नजिक पनि छ, यहाँ सबै खालका उपचार हुने भएको कारणले मान्छेहरू पनि यहाँ एउटा विश्वास पनि छ, मान्छेहरूमा आउँछन् पनि यहाँ। तपाईँहरूलाई यस्ता इमर्जेन्सी केसहरू आउँदाखेरि यो पनि अझै धेरैको चासो भएका भनौँ न, जस्तै अब 18 जना 19 जना मध्ये 18 जनाले ज्यान गुमाए, एकजना मात्रै बाँच्नु भएको थियो। यस्ता पेसेन्टहरू आउँदाखेरि चाहिँ कतिको सहज अथवा अप्ठ्यारो हुन्छ काम गर्नको लागि चाहिँ?
होइन, हेर्नुहोस्, हामी चाहिँ नि एयरपोर्टबाट नजिक भएको हुनाले एयरपोर्टले नै हामीलाई प्राइमरी केयर सेन्टरको त्यहाँको डिजास्टर हुने बित्तिकै पहिलो रेस्पोन्स नै हामीले गर्नुपर्छ।
ए ओके।
त्यसमा किन हब हस्पिटलहरू त छन्, तर एयरपोर्टबाट सबभन्दा नजिक हस्पिटल हामी भयौँ नि त।
ओ ओ
योभन्दा अगाडिको विमान दुर्घटना जुन भएको थियो नि, विमान बङ्गलादेशको, त्यसमा पनि हाम्रो प्राइमरी के अरे केयर चाहिँ नि हाम्रैबाट भएको थियो।
ए केएमसीबाटै भएको।
थुप्रै पेसेन्टहरू यहीँबाट, थुप्रै पेसेन्टहरू यहीँबाट, अब कतिवटा पाइलटहरू चाहिँ यहीँबाट नै हामीले बङ्गलादेश पठाएको थियौँ, त्यो जुन बाँच्नु भएको थियो नि। त्यही भएको हुनाले अब एयरपोर्टले चाहिँ हामीलाई प्राइमरी रेस्पोन्स टिममा राखेको छ।
ए ओके।
हामी त्यो डिजास्टर ड्रिलमा पनि हामी सँगै हुन्छौँ। उहाँले चाहिँ नि हामीसँग पनि डिजास्टरको ड्रिलहरूमा सँगैसँगै काम गरिराखेका छौँ अहिलेसम्म चाहिँ।
अब हुन त एउटा सौभाग्यको कुरा पनि हुनसक्छ, किनभने तपाईँहरू एउटा भगवानको रूप भन्छन्, डक्टर भनेकै अर्को भगवानको रूप हो, जसले चाहिँ एउटा मर्न लागेको मान्छेलाई पुनर्जन्म दिन्छ। अब यसरी सबैको चासो हुँदाखेरि सबैले जान्न खोजिरहेका हुन्छन्, तर तपाईँहरूले भित्री रूपमा चाहिँ काम गरिराख्नु भएको हुन्छ। कस्तो लाग्छ म्याम यसरी डक्टर भएर काम गर्दाखेरि सबैको चासो भएको उसलाई चाहिँ?
होइन, अब के तपाईँले भगवान्को रूप भन्नुभयो, भगवान्को रूप त होइन। हामीले पनि एउटा विज्ञान पढेर त्योसँग के अरे विज्ञानमा जे जे लेखिया छ त्यही अनुसार हामीले गर्ने हो। र हाम्रो मेन उद्देश्य भनेको बिरामीलाई कसरी उपचार गर्ने, कसरी राम्रो बनाउनु, त्यही नै हो।
हजुर।
र यो केसमा पनि सेम हो। हामीले उहाँलाई के अरे उहाँको स्थिति जे छ त्योबाट चाहिँ उपचार गरौँ भन्ने नै हो हामीले। किन अरूलाई जस्तो हामीले प्रे मात्रै गरेर त हुँदैन नि, यहाँ त हाम्रो साइन्स लगाएर चाहिँ नि उहाँको उपचार गर्नुपर्छ।
ओहो ओहो
र हामीसँग सबै के अरे फ्याकल्टीहरू छन्, सब स्पेसियालिटी छन्। त्यसले गर्दा उहाँको जे जे जति जेसँग सम्बन्धित के अरे चोटहरू थियो त्योसँग सम्बन्धित डाक्टरहरूलाई बोलाएर नै हामीले उपचार गरायौँ। हाम्रो हिजो 4वटादेखि 5वटा टिम नै लगातार लागिराख्नु भएको छ।
ओके ओके।
अहिले चाहिँ डाइरेक्टली अर्थोपेडिक र न्युरोको अन्डरमा हुनुहुन्छ। म चाहिँ नि सबैलाई कोअर्डिनेट मात्रै गर्छु।
हजुर हजुर।
हजुर,
त्यो दुर्घटना भइसकेपछि तपाईँहरूको टिम गएर त्यहाँसम्म गएर उद्धार गरेर ल्याउँछ अथवा चाहिँ एम्बुलेन्सबाट चाहिँ डाइरेक्ट यहाँ आउनु भएको थियो, के थियो?
नै यस्तो छ, हाम्रो चाहिँ उहाँबाट खबर गर्ने बित्तिकै हामीले यहाँ एउटा ऱ्यापिड रेस्पोन्स टिम भन्ने हुन्छ, त्यो ऱ्यापिड रेस्पोन्स टिम जाने र त्यहाँ भएको घटनास्थलमा भएको बिरामीहरूलाई चाहिँ नि निकालेर त्यहाँबाट प्राथमिक उपचार गरेर पठाउने हो।
हजुर। ए
तर यो केसमा चाहिँ नि हामीलाई खबर आएको 5 देखि 7 मिनटभित्रमा चाहिँ त्यो बिरामी यहाँ आइपुगिसक्नु भएको थियो।
ए ओके ओके।
सबभन्दा पहिला निकालेको भएर होला। त्यो बेलासम्म हाम्रो ऱ्यापिड रेस्पोन्स टिम उहाँ पुग्न पनि सकेको थिएन, त्योभन्दा अगाडि नै उहाँ आइसक्नु भएको थियो।
ओके।
भनेपछि उहाँको एकदमै छिटो चाहिँ उद्धार भएकै हो।
छिटो।
यदि उहाँ आगोमा पर्नु भएको भए सायद हामीले उहाँलाई बचाउन सक्थेनौँ होला। तर त्यो आगोबाट चाहिँ अलिकति टाढा रहनुभएको हुनाले के अरे उहाँलाई उपचार गर्न सहज भएको चाहिँ हो।
हजुर। यहाँ ल्याउँदाखेरि उहाँको अवस्था चाहिँ कस्तो थियो?
अब यहाँ ल्याउँदाखेरि चाहिँ हामीले सोझै इमर्जेन्सीभित्र छिरायौँ।
ओके।
त्यो के अरे अब त्यहाँबाट सबै हेर्नु पऱ्यो नि हामीले कहाँ कहाँ के के भएको छ, किनभने बिरामी बोल्यो अथवा हिँड्यो भन्दैमा सब थोक ठिक छ भनेर भन्ने कुरो त भएन।
ओहो ओहो।
त्यही कारण आउने बित्तिकै चाहिँ उहाँको मुख के अरे फेसभरि नै चाहिँ उहाँको रगतै रगत थियो। जसले भन्नुभएको छ आँखामा चोट लागेकै थियो, टाउकोमा चोट लागेकै थियो, नाकमा चोट लागेको थियो, नाकको हड्डी पनि भाँचिएको थियो नि त हिजो। अनि त्यो चोटहरूलाई चाहिँ सबै के अरे प्राइमरी ट्रिटमेन्ट चाहिँ हामीले गऱ्यौँ।
र उहाँ चाहिँ त्यो बेलामा त्यति धेरै बोल्न सक्नु भएको थिएन, थोरै थोरै अलिअलि चाहिँ बोलिराख्नु भएको थियो, आफ्नो नाम चाहिँ भन्नुभएको थियो है।
हजुर हजुर।
तर म चाहिँ डाइरेक्टली इन्भल्भ नभएर बाहिर म्यानेज मात्रै गरिरहेको हुनाले मलाई त्यति डिटेलमा त्यहाँनिर चाहिँ इमर्जेन्सीको ट्रिटमेन्ट चाहिँ मलाई थाहा भएन।
हजुर।
तर मलाई खालि मैले कोअर्डिनेट चाहिँ गरिदिएको।
ओके।
त्यसपछिबाट 2 घन्टा जतिको त्यहाँको ट्रिटमेन्ट इन्भेस्टिगेसन पछि चाहिँ नि हामीले बिरामीलाई चाहिँ नि आइसियुमा सार्यौँ। आइसियुबाट चाहिँ नि ओटीमा सारेर सबै उहाँको जे जति चोटहरू छ त्यसलाई सबैलाई चाहिँ रिपेयर गऱ्यौँ।
ओके। अब अहिले उहाँको परिवारबाट पनि मान्छेहरू आउनु भएको छ होला यताउता, उहाँहरूको चाहिँ रिस्पोन्स के छ? जे होस् हामी चाहिँ धन्न भगवान्को कृपाले बाँचियो भन्ने चाहिँ के भनिराख्नु भएको छ म्याम?
उहाँको परिवार त उहाँ इमर्जेन्सीमा आइपुगेको केही समयपछि नै आइपुगिहाल्नु भयो।
ए नजिकै रहेछ?
नजिकै रहेछ। उहाँको श्रीमती, आमा, बुवा, अरू आफन्तहरू पनि र इभन हाम्रो एक दुईजना डाक्टर साहबहरू पनि उहाँको आफन्त पर्नु हुँदो रहेछ।
ओके। ए ओके ओके।
त्यही भएर पनि छिटै थाहा पाएर के अरे आइपुग्नु भएको होला। त्यो बेलादेखि उहाँको आफ्नो परिवार भनौँ न, श्रीमती, आमा, बुवा चाहिँ सँगै अहिले यहीँ नै हुनुहुन्छ।
ए ओके।
अब आइसियुभित्र त हुनुहुन्न अभियसली, सँगै हुनुहुन्छ र उहाँहरूले के अरे भित्र गएर यसो बेला बेलामा भेटिराख्नु भएको छ।
अब अन्तिममा छौँ। अन्तिममा चाहिँ अहिले जुन तपाईँहरूले उपचार गराइराख्नु भएको छ पाइलट साहबको, उहाँको चाहिँ अब कति दिनपछि चाहिँ अब रिकभरी हुने अथवा डिस्चार्ज हुन सक्ने अथवा चाहिँ यो छ अहिलेको अवस्था भनेर चाहिँ के छ अपडेट चाहिँ?
अब यस्तो छ, एकदमै धेरै जटिलता हालसम्मको, जस्तै हामीले सिटी गऱ्यौँ, एमआरआई गऱ्यौँ, एक्सरे गऱ्यौँ, अल्ट्रासाउन्ड गऱ्यौँ, त्यसमा त्यस्तो धेरै जटिलता देखिएको छैन। अब तर पनि हामीले छैन भनेर एकदम ग्यारेन्टीको साथ भन्न सकिरहेको छैनौँ। अब्जर्भेसनमा 2-4 दिन राख्नै पर्छ होला। त्यसपछिबाट त्यस्तो देखिएन भने चाहिँ नि हामी डिस्चार्ज गर्न सक्छौँ। तर त्यसको लागि मैले सम्बन्धित डाक्टर साहबहरूसँग सल्लाह गर्नु नै पर्छ।
एकदमै पनि म्यामको नेतृत्वमा, म्यामले नेतृत्व गरिराख्नु भएको छ, डाक्टर साहबहरूले हेरिराख्नु भएको छ पाइलट साहबलाई। एकदमै तपाईँको नेतृत्वको टिमले साँच्चीकै केएमसीमा राम्रो काम गरिरहेको छ, किनभने तपाईँले यहाँको नेतृत्व गरिराख्नु भएको छ भने बाहिर देखिएको छ केएमसीले राम्रो सेवा दिएको छ भन्ने। पक्कै पनि हाम्रो पाइलट साहबलाई पनि चाँडोभन्दा चाँडो निको हुनेछ र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद यस्ता कुराहरू गरिदिनुहुन्छ।
ल, धन्यवाद।
Thank you. हस्, thank you.
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
आरोध्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, हाड जोड्ने, नसा र मांसपेशी सबै दुखाइका लागि।
लालीगुराँस.com। सबै खबर सबैका लागि।